त्यो काठी पुलको सट्टा उनले पुल बनाइरहेछन्। तर फेरि पनि त्यसको नजिकै तपाईँको यो पुल दुनियाँले देखोस्।
हजुर, दुमलिङकै 100 मिटर आसपास
यो पुलको त्यही आसपासमा उनले बनाइरहेको 100 मिटर आसपासमा त्यही खोलाको पुल हो।
जितेपछि तल्ला दुम्ने मात्र आउनुभयो, फर्केर जानुभयो, न त कहिले पनि पहिला टेकेको पनि छैन। उहाँले गरेको काम एउटा पनि छैन यहाँ तिनचोटिको कार्यकालमा।
यो तेस्रो चोटि हो गणेश ठगुन्नाको।
तेह्रचोटि हो जितेको, मागा मारेको छैन उहाँले। माने जस्तो मान्छेले त्यो फोटोमा देखाउने हो त त्यो पुल, जीर्ण अवस्थाको पुल। भोलि जनताले समस्या के भयो, त्यो बाढी पहिरोलाई रोकथाम त्यो पछाडि पो लाग्ने हो उहाँले।
सबै जनताहरू यहाँको गोरुटो पाटो थाहा छ। जसरी उहाँ विरोध गर्नुभएको छ एकदम गलत हो।
भनेपछि उहाँलाई यहाँको अवस्थाबारे थाहा छैन?
यहाँको अवस्थाबारे थाहा छैन, खालि भन्ने मात्र, अहिले जितेर गयो होइन। गणेश ठगुन्नालाई के गर्नुहुन्छ, आगामी दिनहरूमा आउने दिनहरूमा उसले अझ हेरोस्, यहाँको बस्ती स्थिति बुझोस्, यहाँको समस्याहरू के छन् अझ पनि बुझेर पहिले जुन मिस्टेक भएको थियो अब सुधार गर्नुपर्छ उसले।
यो विषयमा यो तिङ्कर सडक छ, यो तिङ्कर सडक, यो जुन देखिएको टिनको घर, यो तल निलो अलिकति त्यो तलतिरको जङ्गलभन्दा पनि तल रहेछ।
हजुर हो,
अनि अहिले बन्न लागेको अब पुलको म तपाईँलाई लोकेसन देखाउँछु। ल हेर्नुहोस्, त्योदेखि माथि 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 माथि। दाजु नमस्ते।
नमस्ते नमस्ते हजुर,
ल हाम्रो महेन्द्र दाई हुनुहुन्छ, भूपू इन्सपेक्टर साहब।
हजुर
दाजु अब आज श्रमदानमा हिँड्नुभयो तपाईँ पनि?
हजुर हजुर, अस्तिदेखि हो।
अस्तिदेखि नै हुनुहुन्छ।
हजुर,
ल कामहरू कस्तो भइरहेछ त श्रमदानको?
धमाधम छ काम, एकदम फास्ट हुँदैछ।
फास्ट भइरहेछ है।
हजुर
यसरी अस्ति पहिलोचोटि सर्वेमा आउँदाखेरि यति छिटो काम सुरु होला भन्ने थियो कि थिएन हजुरलाई?
हजुर हजुर, विश्वास थियो मेरो त हुन्छ भनेर, किनभने म धरानको त्यो काम मैले देखाएको थिएँ नि, त्यो खानेपानीको हुन्छ भन्ने कुरा पक्कै थियो विश्वास मलाई त फर्स्टमै
हजुर हजुर, त्यस्तो विश्वास थियो है।
विश्वास थियो, 100मा 100 विश्वास थियो। हिजो सांसदमा पनि बोलिदिनु भयो उहाँले, हाम्रो यहाँको कुरा जनखुसी लागेको हामीलाई। महाकाली पनि हुन्छ भन्ने विश्वास छ।
उहाँले बोल्नुभएको कुरो तपाईँले सुन्नुभयो?
सुने मैले, बकाइदा सुनेको,
यता गाउँतिर भने सबैले सुन्नुभयो होला त्यो।
सबैले सुनेर सबै खुसी छन्,
उहाँले भन्नुभएको कुरो म त्यहाँ गएँ, रुएँ त्यहाँको अवस्था देखेर होइन।
सबै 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 भन्नुभयो। हजुर
गृहमन्त्री र सहरी विकास मन्त्री त्यहाँ पनि पुगेर आउनुहोस् एकचोटि भनेर आग्रह पनि गर्नुभएको छ।
भन्नुभयो,
कस्तो लाग्यो त्यो कुरा सुन्दा?
धेरै खुसी लाग्यो। अब उहाँले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले हाम्रो यहाँको महाकालीको पुल सम्बन्धी पनि भन्नुहुन्छ भने 100% विश्वास छ
सहरी विकास मन्त्री, ए प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई।
परराष्ट्र मन्त्रीलाई। हजुर
अनि अर्को एउटा कुरो नि दाजु, सायद यहाँको माननीय हुनुपर्छ होइन, गणेश ठगुन्ना, उहाँले चाहिँ त्यो खोलाको तल कता पुल बनिसकेको छ, त्यहाँ आवश्यकै छैन जस्तो कुरा गर्नुभएको रहेछ।
हजुर हजुर, उहाँले गरेर फोटो देखाएको थियो, तर उहाँको त्यो पुलमा पुल भनेको धेरै टाढा हो तल, त्यो पनि जीर्ण अवस्थामा छ। त्यो त्यहाँ माथिको पहिरोले गर्दाखेरि उहाँले त्यो पहिरो खेतीपाती त्यो मान्छे गाउँहरू विस्थापित भएको देख्नु भएन, त्यो पुल मात्र देखाएको छ उहाँले, अरू देख्नु भएन।
हजुर।
न त्यहाँ 20 परिवारको बिजुली भएछ त त्यहाँ, त्यही काठा दुम्लिन खोलाले गर्दाखेरि हाम्रो बिजुली बगायो, खेतीपाती बगायो, त्यहाँ 20 परिवारको स्थिति नाजुक छ।
हजुर।
त्यो प्रहरी चौकी त्यहाँबाट भाग्यो, अपिन नम्बर अफिसहरू सर्यो, सशस्त्र पुलिसको क्याम्प सर्यो, त्यो 5 घर त्यही अप्ठ्यारोमा छ। त्यो देख्नु भएन उहाँले, पुल देख्नुभयो। देखाउने काम गर्ने चाहिँ केही भएन, उहाँले देखाउने काम मात्र त हो नि।
यो माथि आवश्यकै छैन जस्तो कुरा गर्दै हुनुहुन्छ।
त्यहाँ त 100% छ नि आवश्यकता। त्यो टाढाको कुरा त्यो 2 किलोमिटर छ, उहाँले 100 मिटर भन्नुभएको थियो, त्यो पनि त्यहाँ चाहिँ खतरा छ त्यो पुल पहिरोले गर्दाखेरि। त्यो बुझ्नु भयो उहाँले यहाँ फोटो झिकाएर खालि फोटो देखाएर कहाँ हुन्छ, त्यो प्रत्यक्ष यहाँ आएर हेरे हुन्छ।
हजुर। उहाँ चाहिँ यो ठाउँमा आउनु भएको छ कि छैन?
छैन। जितेपछि तल्ला दुम्ने मात्र आउनुभयो, फर्केर जानुभयो, न त कहिले पनि पहिला टेकेको पनि छैन। उहाँले गरेको काम एउटा पनि छैन यहाँ तिनचोटिको कार्यकालमा।
यो तेस्रो चोटि हो गणेश ठगुन्नाको।
तेह्रचोटि हो जितेको, मागा मारेको छैन उहाँले।
तेस्रो चोटि जित्दाखेरि यो माथि दुम्लिङतिर, माथिल्लो दुम्लिङतिर आउनु भएको छैन?
माथि दुम्लिन, बिच दुम्लिन, चौरा कहीँ पनि आएको छैन। तल्ला दुम्लिन 15 मिनटको लागि आउनुभयो अस्ति, त्यहीँबाट जानुभयो राति।
र पनि उहाँहरूलाई तपाईँहरूले जिताइराख्नु भएको रहेछ।
बारम्बार जिताइराखेको छ, भोट सबैले दिएर जितेको, तर उहाँले काम चाहिँ के गर्नुभएको छैन यहाँको लागि।
हजुर।
त्यो फोटो देखाउनुभन्दा त्यहाँ बाढी पहिरोको लागि रोकथाम पछाडि लाग्नुहोस्, तटबन्ध बनाउनुहोस्, अरू विकासी कार्यमा लाग्नुहोस्, बाटो बनाउनुहोस्, त्यसमा ध्यान छैन उहाँको खानेपानीमा। माने जस्तो मान्छेले त्यो फोटोमा देखाउने हो त त्यो पुल, जीर्ण अवस्थाको पुल। भोलि जनताले समस्या के भयो, त्यो बाढी पहिरोलाई रोकथाम त्यो पछाडि पो लाग्ने हो उहाँले।
उहाँले बोलेको कुरोमा चित्त बुझेको छैन।
छैन छैन, सबै जनतालाई यहाँको यहाँको होइन, हाम्रो ब्यासवासी कसैले पनि चित्त बुझेको छैन उहाँको त्यो इन्टरभ्यू हिजोको।
हजुर। ओके, ल एकदमै दाजु धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्।
दर्शक महानुभावहरू, अहिले जीवन सिंह बुढाथोकी हाम्रो सामुन्नेमा हुनुहुन्छ। उहाँ चाहिँ यो सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ र अहिले झोलुङ्गे पुल निर्माण संरक्षण समितिको पनि अध्यक्ष हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
तपाईँहरूकै यो निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद गणेश ठगुन्नाज्यूले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, पुल भएकै ठाउँमा हर्क साम्पाङले पुल बनाउँदैछ, उहाँले महाकालीमा तुइन विस्थापित गर्छु भनेको, तर त्यहाँ पुल भएकै ठाउँमा अर्को ठाउँमा चाहिँ बनाउँदैछ भनेर भन्नुभएको छ। यहाँ पुल हो, यहाँ छ अर्को पुल?
यो सम्बन्धमा के छ भनेपछि यो पुलको लागि जुन मान्य गणेश ठगुन्नाजीले कुरा राख्नुभयो, जो प्रस्ताव त्यो पत्रकार सम्मेलन गर्नुभयो, उहाँले चाहिँ यहाँको बस्तीले बुझ्दैन यहाँको अवस्था। योभन्दा पहिले पोहोर परार साल यहाँ बाढी गयो, त्यसपछि बाढी गएर हामी चाहिँ यो ठाउँबाट राति यहीँको यो मल्लादुम्लीदेखि उता तलसम्मको बस्तीहरू सबै जोखिमहरू छ। त्यो बस्ती जोखिमहरू ल 20-25 परिवारहरू हामी त्यो बाढीको जोखिममा छौँ। र यो यसमा त्यो पुल पनि पहिलेको लगाएको त्यो पुल पनि एकदम अहिले जानेवाला स्थिति छ, जोखिम छ। र गत साल हामी राति त्यो बाढी आएर भागेका थियौँ र यो साल पनि लगभग पोहोर साल पनि राति 1 बजे भागेका थियौँ। त्यो पहिरो चाहिँ राति श्रावण 1 परार साल चाहिँ गत साल 29 गते आयो। त्यसपछि पोहोर साल चाहिँ लगभग 1 बजे कति श्रावण महिना नै आयो। र त्यो दिन पनि हामी लगभग त्यहाँको परार साल नै पुलिस चौकी पनि त्यो त्यहाँबाट विस्थापित भयो। र त्यहाँ अपिनम्पा को संरक्षण क्षेत्रको कार्यालय छ त्यहाँ पोस्ट, त्यो पनि राति त्यो पनि अहिले विस्थापित हुँदैछ। त्यहाँ त्यो बिल्डिङ पनि जोखिममा छ र गट्टे खोलाको त्यो बस्तीहरू सबै जोखिममा छन् र गोठानको गट्टे खोला पनि जोखिम छन्। र अहिले जो मान्यज्यूले कुरो राख्नु भएको छ त्यो पुल छ भनेर, त्यो पुलभन्दा पनि माथि योभन्दा पहिले पूर्व चाहिँ यो त्यो पुलभन्दा पनि त्यहाँ पुल केही थिएन, यो माथिको पुल भएर जान्थे र सबै यहाँ पीडित थिए। सबै जनताहरू यहाँको गोरेटो बाटो थाहा छ। जसरी उहाँ विरोध गर्नुभएको छ एकदम गलत हो।
भनेपछि उहाँलाई यहाँको अवस्थाबारे थाहा छैन?
यहाँको अवस्थाबारे थाहा छैन, खालि भन्ने मात्र, अहिले जितेर गयो होइन। अब हामीले पटक पटक यो कुरालाई हामीले यहाँ एउटा स्थानीय निकाय, त्यसपछि प्रदेश, त्यसपछि सङ्घमा यो कुराहरू राख्यौँ र उहाँहरूले के भन्यो कि हामीलाई हुन्छ तपाईँहरूको यो बस्तीको समस्या समाधान गर्छौँ, बाढीको पहिरो समस्या समाधान गर्छौँ भनेको थियो। जबकि यहाँ हाम्रो यहाँ गट्टी खोलामा यो आफै म आफै पीडित छु र त्यहाँका बासिन्दाहरू पनि पीडित छन्। एक दिन त्यहाँ हाम्रो खानेपानीको अवस्था छैन। त्यहाँ खानेपानीको अवस्था के छ भनेपछि त्यहाँ अब दिनको 2-3 चोटि म आफै लाउन जान्छु त्यो खानेपानी, यति दूषित पानी खानु त्यो छौँ र खानेपानी त्यो पनि त्यो बाढीले बगाएछ विगतमा त्यही बनाएको पानी।
हजुर।
अनि त्यसपछि यहाँ त्यहाँ जस्तै त्यो पुलको कुरा गर्छौँ, र त्यो गोठानवासी पनि त्यस्तै समस्या छ त्यहाँ। अनि पटक पटक हामीले यो नेताजीहरूसँग पार्टीहरूसँग कुरा राखेँ, हाम्रो सुनवाई केही भएन उहाँ किन, जबकि हाम्रो त्यो खानेपानी उहाँहरूले त्यो समस्या समाधान पिउने पानी छैन, हामीलाई दूषित पानी खान बाध्य छौँ भनेपछि यतिको समस्या छ, ती नेताहरूले बुझ्दैन। चाहे काङ्ग्रेस नेता हो, मैले पनि हाम्रो यो काङ्ग्रेस पार्टीका हाम्रो जुन पार्टीका नेताहरूले जिताएर पठायो सांसदहरूलाई, त्यो गणेश त्यो होइन यो गणेश ठगुन्ना एमाले, त्यो त्यसपछि काङ्ग्रेसको नेताहरू छन्, अहिले परदेशमा हुनुहुन्छ एकजना, तर त सङ्घमा चाहिँ त्यो भयो।
ठगुन्ना एमालेको?
हाम्रो केही जुन बेला उहाँ जितेर गयो त्यस बेला फेरि पिठो फर्काएछ उहाँले।
गणेश ठगुन्ना चाहिँ यो ठाउँमा यो माथिल्लो दुम्लिङसम्म आउनु भएको छ कि छैन? तपाईँहरूको यो पहिरो गएको ठाउँ?
यसपालि मैले कुरामा कुरा आउँछ, यसपालि उहाँ चाहिँ आया रहेछन्, म त राप्लामा थियो त्यही बेला कस्तो भइदिएर रहेछ भने उहाँले कस्तो भन्छ नेपालको अब दार्चुला तिङ्कर सडक आर्मीले खनिरहेछ, त्यो खनिरहेछ, त्यसमा बजेट कस्तो परिदियो भने हुन त नेपाल आर्मीलाई म एकदम धन्यवाद दिन चाहन्छु, किनभने यस्तो च्यालेन्जिङको अवस्थामा पनि यस्तो भिर चट्टानमा पनि काम बनायो उहाँले गर्यो। तर त्यहाँ के भने अहिले लगभग यो 77 सालदेखि लगभग 77 सालदेखि यो काम सुरु भएको अहिलेसम्म यो स्पिडमा छैन। किनभने यसमा अब जति पनि हाम्रो राजनीतिक दलका नेताहरू सत्तामा बस्ने मात्रै, तर बजेट गर्दाखेरि बजेटको अवस्था एकदम न्यून छ। किन भनेपछि यहाँ बजेट चाहिँ कस्तो देखिन्छ भनेपछि सुरुमा अलिक ठिकै थियो बजेट, पछि बिस्तारै बिस्तारै घट्दै गयो कि जबकि यो दार्चुला तिङ्कर सडक भनेको राष्ट्रिय गौरवको योजना हो, यहाँ एकदम आवश्यक हो भनेपछि यो पोहोर साल चाहिँ करोड बजेट परेको छ, त्यस्तै त्यो माथि गोरेटोमा चाहिँ 5 करोड बजेट थपिएको छ। हेर अवस्था त्यस्तो छ। त्यो एमाले गरेको थियो। त्यो घरोटोमा 5मा 600 करोडको बाटो भन्यो। त्यहाँको उता यो बनानीदेखि यता भन्ने यो
राप्ला के राङथालदेखि
राता काँठादेखि त्यो त्यहाँसम्मको यो बनानीसम्मको सडकमा पनि 50 लाख जो छुटेका छन् यिनीहरूले।
मात्रै 50 लाख।
हजुर। त्यसपछि यो साह्रै नै हाम्रो यो समस्या भनेको तुइन हो। यो तुइन नभइकन चल्दैन हाम्रो होइन। अनि जस्तै त्यहाँको पुल त के अब आवश्यक पनि थियो, तर यो त्यो पुल जानेवाला छ। त्यो पुल नभएपछि यहाँको पुल भन्नु नै पर्छ, किनभने बढी जसो जनताहरू यो माथिबाट जान्छन्, यर्सा सङ्कलन गर्न जान्छन्। यहाँको स्थानीयवासी र ब्यास गाउँपालिकाका जनताहरू, त्यसपछि दुङ गाउँपालिकाका जनताहरू, नौघाट गाउँपालिकाका जनताहरू यही बाटो भएर जान्छन् बढी।
भनेपछि त्यही जहाँ अहिले पुल बन्दैछ।
जहाँ अहिले पुल भन्दैछ आवश्यक, एकदम आवश्यक हो।
अनि त्यो ठाउँमा पुल नबनाइकन पहिले किन तल बनाएको त्यो पुल?
पहिले त्यो बनाएको थियो, त्यसमा त्यो भइदियो समस्या त्यहाँ पनि थियो, त्यो त्यहाँ आवश्यक पहिले।
अँ अँ
त्यसपछि बाढीले लगिदियो, त्यसपछि बाढीले लगेर त्यो अलिक जोखिममा छ अहिले।
जोखिममा छ।
हजुर,
त्यो कुरो चाहिँ गणेश ठगुन्ना मान्यज्यूलाई थाहा छैन।
त्यो बुझ्दैन उहाँ, खालि नबुझेर कुरा गरेको उहाँले।
मैले अघि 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 भन्नु खोजेको तपाईँले उहाँ आउनु भयो त्यो भन्नुभयो, यो एरियामा घुम्नु भएको छ कि छैन, तपाईँहरूको समस्या हेर्नु भएको छ कि छैन भन्नु खोजेको।
हजुर हजुर। एकचोटि उहाँ पुगेको थियो दार्चुला तिङ्कर त्यो सडकको गोरेटो बाटोको लागि अनुगमन गर्न आएको थियो, यहाँसम्म पुगेको थियो।
अँ
तर त्यो बजेट चाहिँ एकदम सदुपयोग भएको थिएन। त्यो बजेट एकदम त्यसमा उहाँले बनाउनु पर्ने वास्तविक त्यो कल्जु खोलादेखि कल्जु खोलामा एउटा झोलुङ्गे पुल छ, त्यहाँदेखि माथि आएर यहाँसम्म पुर्याउने बाटो, त्यो बाटोलाई त्यो नबनाएर सिधै त्यहीँ बाटो टुङ्ग्याइदियो बजेट। पुरानो बाटो यहाँ हो, यहाँसम्म सर्वे भएको त्यो बाटो यो माथिसम्म, यो जुन अहिले यो खोला पहिरो गएछ नि, पुल बन्दैछ, त्यहाँ भन्नुपर्ने यस्तो छ मिस्टेक।
जहाँ पुल अहिले पुल बन्दैछ। ए उहाँलाई के भन्नुहुन्छ त? यो त पुलै यहाँ चाहिँ आवश्यक नभएको ठाउँमा पुल भएको ठाउँमा अर्को पुल बनायो भन्नुभएको छ।
होइन, उहाँले नबुझेर बोलेको। वास्तविक उहाँले अब यहाँ पुरा गाउँठाउँमा घुमेको छैन, टोल टोलमा घुमेको छैन। उहाँले खालि एउटा एक दिन आयो, त्यो एक दिन आएको भन्दैमा उहाँले अब समस्या बुझ्दैन। हाम्रो जनता वास्तविक समस्या भनेको यहाँ छ, यहाँको जनताहरूको।
किन त्यस्तो समस्या नबुझ्ने मान्छेलाई जिताउनु भयो त तपाईँहरूले?
अब यो जनताहरूले त्यस्तै जिताइदिन्छन्, अरू जनताहरूको पनि कमजोरी छ होइन, त्यही हिसाबले।
तिनचोटि जित्नु भएको रहेछ फेरि, भनेपछि त उहाँले पनि राम्रै काम गर्नु भएर नै जित्नुभयो होला।
हजुर, नै नै यसले राम्रो काम गरेको छैन, सिधै भन्छौँ। राम्रो काम गरेको भए त यो हाम्रो यो ठाउँमा गाउँका जस्तै यो तुइनको समस्या समाधान गर्नुपर्ने, त्यसपछि बाटोघाटोको यो समस्याहरू हेर्नुपर्ने, खानेपानीका समस्याहरू हेर्नुपर्ने, सबै हेरिदिनु पर्ने उहाँले।
र पनि किन तिनचोटि पहिले?
अब गाउँ अहिले हामी विस्थापित भइरहेका छौँ 15-20 परिवारहरू भनेपछि उहाँले हेरेको हो त, यो कुनै पार्टीले हेरेको छैन नि अहिलेसम्म। चाहे जति पनि जितौँ नि, जति जिते पनि त्यही हो, काम छैन।
उहाँ त पहिले जीविस सभापति पनि भएको रहेछ, तिनचोटि अब सांसद, एकचोटि त मन्त्री पनि हुनुभएको थियो होइन केही समयको लागि।
पूर्व सभापति पनि हो। हजुर हजुर। यहाँ कस्तो देखिन्छ भने यहाँ हाम्रो यो वार्ड नम्बर 2 भनेको एकदम पीडित छौँ कि अहिले। जति पनि बजेट जान्छ वार्ड नम्बर 1मा जान्छ, करोडौँको त्यो 5मा 600 करोड भयो बजेट जान्छ। जस्तै यो बाटोको गोरेटो बाटोमै जान्छ, त्यसपछि त्यहाँ बाँधका कुराहरू छन्, त्यसमा सिँचाइका कुराहरू छन्, त्यहाँ कतिको बजेट गइरहेछ अहिले जति पनि।
किन 2 नम्बरलाई छोडेर किन एकमा बढी जान्छ?
किनभने यहाँका जनताहरू धेरै कमजोरी छ, यहाँका नेताजीहरू पनि स्थानीय नेता पनि कमजोरी छ। यहाँले पहल गरे पनि हाम्रो पहुँच कुरा सुन्दैनन्, हाम्रो स्थानीय तहमा पुग्दैनन्।
पहुँच भएन?
हाम्रो स्थानीय तहमा पनि हाम्रो पालिकाले हेर्दै हेर्दै नै हिजो अस्ति अध्यक्ष आउनुभयो होइन, मुख्य अतिथि आउनु बेला हर्ष सम्पाउज्यू मानिनेजी यहाँ आउनुभएको थियो, त्यही बेला नै आएर उहाँ जानुभयो। कमसेकम त आएपछि यहाँको बस्तीहरूको टोलको के समस्या उहाँले बुझ्नु पर्ने थियो नि त। हजुर हजुर हजुर
गाउँपालिकाको अध्यक्ष मङ्गलसिंह धामी, उहाँले पनि के भन्नु भएछ भने एउटा मिडियामा चाहिँ मैले पनि पढेको थिएँ, त्यो एउटा सानो खोलामा बन्दै गरेको पुल हो, महाकालीमा होइन भन्नुभएको रहेछ।
हजुर हजुर।
उहाँ पनि आएर यहाँ तपाईँहरूको समस्याको बारेमा बुझ्नु भएन।
उहाँ त जबकि मैले अब गट्टे खोलामा जाउँ भन्यौँ, त्यहाँको बस्ती बुझौँ भनेर उहाँ त सिधै त्यही दिनै फिर्ता जानुभयो। कमसेकम बुझ्नु पर्थ्यो त, केही नभए पनि त्यहाँको जनताको लागि खानेपानीको त व्यवस्था गर्नुपर्ने, दूषित पानी खानु त्यहाँ बाध्य छौँ हामी। त्यो पुल नभइकन कति समस्या हुन्छ यता। अब यहाँ यो बल्लो पुल भन्दैछ त यो एकदम आवश्यकै हो।
ओके,
कसैले जति बोले पनि के गरे पनि त्यो होइन, आवश्यक एकदम।
त्यसो भने तपाईँहरूको जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, गणेश ठगुन्नालाई के भन्नुहुन्छ त ल यो विषयमा?
गणेश ठगुन्नालाई के गर्नुहुन्छ, आगामी दिनहरूमा आउने दिनहरूमा उसले अझ हेरोस्, यहाँको बस्ती स्थिति बुझोस्, यहाँको समस्याहरू के छन् अझ पनि बुझेर पहिले जुन मिस्टेक भएको थियो अब सुधार गर्नुपर्छ, उसले सुध्रिनुपर्छ। अनि विरोध गर्ने होइन, विकासमा चाहिँ कोही बाधक भन्नु परेन, उहाँले अब गर्नु पर्यो, लाग्नु पर्यो। यहाँको जिताइदिएपछि, यहाँको जनताले जिताएपछि बनाउनु पर्यो, उहाँले काम गर्नु पर्यो।
हस्, धन्यवाद हजुर।
ल, मलाई समय दिनुभएकोमा श्रम संस्कृति पार्टीका मिडिया ग्रुपलाई म धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार।
दर्शक महानुभावहरू, यो यहाँका माननीय गणेश ठगुन्नाले एउटा झुलुङ्गे पुल छ भनेको ठाउँ चाहिँ यो तल यो जुन घर छ नि, यो घरदेखि पनि तल्लो हो,
हजुर, तल हो, तल, त्यहाँबाट 50 मिटर 100 मिटर तल,
अझै तल। यो जुन बाटो छ यो भनेको अहिले तिङ्कर जाने बाटो खन्दै गरेको, योभन्दा पनि अझै तल छ।
त्योभन्दा तल 100 मिटर तल, 100 मिटर तल।
भनेपछि यो महाकाली खोलैतिर हो कि क्या हो? नजिकै?
महाकालीको अलि माथि जहाँ रुखहरू देखिएको छ जङ्गल यहाँ हो, त्यहाँनिर हो, त्यसैमा
हजुर, यो जङ्गल देखिएको छ नि, भनेपछि यति तल रहेछ बाटो।
बाटोभन्दा तल।
अहिले जुन यो तिङ्कर सडक छ, यो तिङ्कर सडक, यो जुन देखिएको टिनको घर, यो तल निलो अलिकति त्यो तलतिरको जङ्गलभन्दा पनि तल रहेछ।
हजुर हो,
अनि अहिले बन्न लागेको अब पुलको म तपाईँलाई लोकेसन देखाउँछु। ल हेर्नुहोस्, त्योदेखि माथि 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 माथि, ल हेर्नुहोस् है त, अब गरेर यति माथि छ। अब यो मैले यो जुम आउट गर्दा पनि भ्याउँदैन यो लेन्स। अब यति माथि छ, यहाँ माथि हो होइन त? यो यहाँनिर हो भनेपछि कति तल छ त यो?
त्यो डाँडाभन्दा माथि हामी
लगभग 2 किलोमिटर,
2 किलोमिटर, 1.75 किलोमिटर
1.75 किलोमिटर तल रहेछ। अनि आमा, र मान्यज्यूले भन्नुभएको चाहिँ त्यो नजिकै 100 मिटर या है कति मिटर भन्नुभयो होला उहाँले, त्यो भन्नुभएको छ, त्यो धेरै तल हो दर्शक महानुभावहरू।
ठाउँमा हो।
र त्यो पनि यो बाढीले गर्दाखेरि काठा दुम्लिङ खोला, घट्टे खोलाको बाढीले त्यो पनि एकदम जोखिममा छ। त्यसले गर्दाखेरि अब मानिसहरू चाहिँ यो बाटो, यो जुन हामी हिँडिरहेछौँ, यो उहिले परम हाम्रा यहाँ, हाम्रा भन्दा पनि यहाँका होइन पुर्खादेखिकै चलिआएको बाटो होइन दाजु, यो बाटोमै ठ्याक्कसँगले चाहिँ पुल बन्दैछ क्या। जुन बाटो भएर उहाँहरू चाहिँ अब पछि यो वैशाख जेठतिर यार्सा खोज्न जानुपर्छ, उहाँहरूको खेतबारी पारी छ, गाउँ पनि छ पारी, हेर्नुहोस् होइन। उहाँहरूलाई आवतजावत गर्न पारीका विद्यार्थीहरू त्यति तल झरेर फेरि स्कुलबाट स्कुल आउन माथि आउनुपर्छ, फेरि बिदा भएपछि तल झरेर ऊ माथि पुग्नुपर्छ, कल्जो गाउँ यता माथि छ अझै होइन। भनेपछि यो कारणले गर्दाखेरि सहजताको लागि यहाँको जनतालाई होइन घाँस दाउरा गर्न पनि यो माथि वनमा घाँस काटेर फेरि तल झरेर फेरि माथि यो माथिल्लो दुम्लिङ चौरा भनेको यति माथि आउनुपर्छ क्या फेरि। भनेपछि उहाँहरूलाई कति दुःख छ। र यो ठाउँमा पहिले सर्वे पनि भएको रहेछ क्या, जहाँ अहिले पुल बन्दैछ होइन। विगतमा पनि सर्वे गाउँपालिकाको आएको थियो अरे, तर पुल भन्ने बनेन। तल बनेको पुल जोखिमयुक्त छ भने पछाडि यो एकदम आवश्यकता हो। जसरी प्रचार गरिएको छ पुल भएकै नजिकै त्यही यसो 100-150 मिटर आसपास भनेर उहाँले भन्नुभएको छ, त्यो चाहिँ सही होइन। यहाँ वास्तविकता अर्कै छ है त। यहाँनिर उहाँहरू जस्तो यो बाटो हेर्नु त, यो कति राम्रो बाटो ढुङ्गा चाहिँ राखेर उहाँहरूले बनाउनु भएको छ होइन। यो बाटो जहाँ पुग्छ खोला, त्यो खोलामा ठ्याक्कै पुल बन्दैछ। अब यो परम्परागत रूपमा चाहिँ चलिआएको बाटो छोडेर उहाँहरूले फेरि अर्को बाटोबाट चाहिँ जानुपर्दाको होइन त्यो बाध्यतालाई हटाउनुको लागि हो दोस्रो महानुभावहरू। त्यसले गर्दाखेरि यहाँको बासिन्दा सर्वेमा पहिलोचोटि आउँदाखेरि पनि यहाँ पुल बन्नै पर्छ, यो हामीलाई अप्ठ्यारो छ भनेकै हुनाले यो ठाउँमा पुल बन्न लागेको यहाँलाई जानकारी गराउँदछौँ।